ताकि खालि ट्रेनिङले मात्रै उसको यो सिकोनलाई अगाडि बढाउनु, उहाँहरूको काम गराइमा, एडमिनिस्ट्रेसनमा उहाँहरूलाई त्यो चिजले फाइदा गर्दैन। र म चाहन्छु र हाम्रो बोर्डहरू चाहन्छ कि यसलाई पनि बिजनेस मोडमा लाने। र मैले अघि नै पनि भनेको छु कि अब हामी बाइलसलाई एमेन्डमेन्ट गरेर हामी यसलाई बिजनेस मोडमा लगेर हामी प्यारलली ट्रेनिङ एन्ड एजुकेसन जो छ त्यसको साथसाथमा हामी बिजनेसमा पनि अगाडि बढाउनेछौँ। र सर्वप्रथम त म आफू यो चेयरम्यानको रूपमा म आज यहाँ ओथ टेकिङ लिएको छु र यो 5 सालको लागि हो र हामीले रोडम्याप बनाइसकेको छौँ, जो आज मैले भाषण आफ्नो उसमा एड्रेसमा पनि राखेको छु। र क्रमैसँग हामीले जुन एड्रेस मैले गरेको थिएँ त्यसमा म क्रमैसँग हामीले काम गरेर लानेछौँ। र कोअपरेटिभ मुभमेन्ट आज यहाँ सिक्किममा अलिक फस्टाएको छैन र यसलाई फस्टाउनु लागि चाहिँ काम गर्नेछौँ र हामी हरेक इन्डिभिजुअलमा पुगेर यो कोअपरेटिभ मुभमेन्टलाई अगाडि बढाउनेछौँ। अनि मेरो जति पनि भाइस प्रेसिडेन्ट, भाइस चेयरम्यान र अन्य हाम्रो बोर्डका साथीहरू हुनुहुन्छ जो उत्सुकता हुनुहुन्छ, उहाँहरूले आज ओथ टेकिङ लिएर उहाँहरूले कसम खाइसकेपछि उहाँहरूले धेरै उहाँहरूको जोस पनि आएको छ र उहाँहरूसँग मिलेर र गभर्मेन्टसँग मिलेर या हाम्रो डिपार्टमेन्टसँग मिलेर सिकोनको जति पनि हाम्रो स्टाफ हुनुहुन्छ सिओदेखि लिएर सम्पूर्णसँग मिलेर म अगाडि बढाउनेछु। र यो हजुरहरूलाई फेरि जानकारी दिन चाहन्छु कि अर्को समय समयमा हामी अपडेट गर्दै जान्छौँ हाम्रो कति प्रोग्रेस हुँदै जान्छ। र आज जति तपाईँहरूलाई सायद यो एउटा हाम्रो एनुअल रिपोर्ट छ, हजुरहरूलाई एउटा थमाउन चाहन्छु कि त्यहाँनिर जति भएको छ त्यहाँदेखि उताको फेरि अर्को पालि कति यसको उपलब्धि हुन्छ तपाईँहरूलाई सिधै देख्नुहुनेछ।
सिकोनले विशेष गरी कस्तो प्रकारको कामहरू गर्नुहुन्छ है र सिक्किम सरकारप्रति तपाईँहरूले के कस्तो हेल्प मागिरहनु भएको छ?
सिकोनले विशेष गरी अहिले त ट्रेनिङ एजुकेसनको काम गरिरहेको छ, तर मलाई लाग्छ कि कोअपरेटिभ एउटा एपेक्स भइसकेपछि, कोअपरेटिभमा रेजिस्टर भइसकेपछि कोअपरेटिभ एउटा बिजनेस एन्टिटीतिर पनि लानुपर्छ, ताकि खालि ट्रेनिङले मात्रै उसको यो सिकोनलाई अगाडि बढाउनु, उहाँहरूको काम गराइमा, एडमिनिस्ट्रेसनमा उहाँहरूलाई त्यो चिजले फाइदा गर्दैन। र म चाहन्छु र हाम्रो बोर्डहरू चाहन्छ कि यसलाई पनि बिजनेस मोडमा लाने। र मैले अघि नै पनि भनेको छु कि अब हामी बाइलसलाई एमेन्डमेन्ट गरेर हामी यसलाई बिजनेस मोडमा लगेर हामी प्यारलली ट्रेनिङ एन्ड एजुकेसन जो छ त्यसको साथसाथमा हामी बिजनेसमा पनि अगाडि बढाउनेछौँ। र हामीले सरकारलाई पनि यसरी सघाउन सक्छौँ कि हामीले उहाँहरूले गरेको कामलाई हामीले जुन उहाँहरूको भिजन छ, उहाँहरूको मिसन छ, थ्रु कोअपरेटिभ हामी गाउँ गाउँमा पुर्याउन सक्छौँ।
सिक्किम सरकारले पनि भन्नुभएको छ है, जे कसो पर्छ हामी हेल्प गर्छौँ भनेर। के कस्तो आशा गर्नुहुन्छ?
यस हामीले सिक्किम सरकारलाई त विशेष गरी धन्यवाद पनि दिन्छौँ, किनकि आज यहाँनिर जुन यत्रो इन्फ्रास्ट्रक्चर दिनुभएको छ र आज हामीलाई यहाँनिर स्यालेरी हाम्रो सिक्किम सरकारको मार्फतै आउँछ, यहाँनिर आफ्नो ओन सोर्सबाट दिनु सकेको छैन। त अझै पनि हामीले आशा गरेको छौँ वान टाइम हामी कर्पस फन्ड अनि हामीले धेरै हाम्रो थ्रोबाट पनि हामी अघि नै भनेको छौँ कि एभ्री वार्ड हामीले एमपिसिएस मल्टिपर्पज कोअपरेटिभ सोसाइटी खोल्ने अनि हामी अझै मेम्बरसिपलाई एट पार जति रेजिस्ट्रेसन भएको छ एट पार गर्ने, यो कुराहरू चाहिँ हामीले अगाडि बढाएर जान्छौँ र सिक्किम सरकारलाई यही हामीले बिन्ती पनि चढाएको छौँ। अनि आज ओथ टेकिङ जुन गरेको छौँ यो कहीँ पनि छैन, यो इन्डियामा कहीँ पनि बाहिर यो एक्टमा पनि छैन। तर आज हामीले यहाँनिर माग गरेको छौँ कि यो एउटा एक्ट हो र कार्डर पनि हुन्छ कोअपरेटिभमा, कर्पोरेसनमा, कोअपरेटिभ कर्पोरेसन डिपार्टमेन्टमा। र आज यस्तो हुँदाहुँदै पनि हाम्रोमा यो जुन ओथ टेकिङको हामीले बोर्डले नै मान्यता दिएर अनि उहाँहरूलाई यो एमेन्डमेन्ट गराएर यो पनि एटलिस्ट इन्सर्ट गरिदिनुहोस् र अरू पनि हामीले एमेन्डमेन्ट धेरैवटा लानु छ र हामी नेक्स्ट बोर्ड मिटिङमा, नेक्स्ट मिटिङमा हामी जुन जुन हामीले प्रस्ताव पारित गरेर एमेन्डमेन्टको लागि पनि अगाडि सरकार समक्षमा जानेछौँ।